मिड बीका केही कुराहरू थोरै पढिरहेका थियौँ है, थोरै पढेका थियौँ। अब त्यस पछाडि कन्टिन्यू गरौँ है। ओके, मिड बीको हिजो म्यानेजमेन्टसम्म हामीले सायद पढाएको थियौँ। ओ म्यानेजमेन्टसम्म हिजो सकिसकेको थियौँ। यो फेरि कुनको? यो त मिड सीको नोट कसरी यहाँ आयो? ल, ओके। त हिजो हामीले मिड बीका म्यानेजमेन्टको बारेमा पढेका थियौँ। अब मिड बीमा तपाईँहरूले के गर्नुपर्छ, जस्तै कि कुनै बच्चाको डेलिभरी गर्नुभन्दा अगाडि हामीले सेकेन्ड स्टेज अफ लेबरमा केही युनिभर्सल प्रिकसनहरू अपनाउनुपर्छ है। केही सरसफाइका युनिभर्सल प्रिकसन अर्थात् कि सरसफाइका केही क्लिनहरू अपनाउनुपर्छ, केही क्लिन गर्नुपर्छ, केही सरसफाइ गर्नुपर्छ, जसलाई 6C precaution भन्छ। Universal precaution PRE universal precaution during delivery. डेलिभरीको बेलामा युनिभर्सल प्रिकसन केही सरसफाइका प्रिकसन क्लिनका कुराहरू, हाइजिनका कुराहरू मेन्टेनेन्स गर्नुपर्छ, जसलाई 6C भन्छ। 6C मा के के पर्छ त? Clean surface, clean surface, clean surface. दुईमा cut nail and clean hand, cut nail and clean hand. तिनमा clean blade and equipments, blade and equipments है। चारमा क्लिन कर्ड, क्लिन कर्ड। पाँचमा clean tying instrument, clean cord tying instrument, clean perineum. Perineum. हेर्नुहोस्, यो सेकेन्ड स्टेज अफ लेबरमा वा डेलिभरी गराउनुभन्दा अगाडि एट अ टाइम अफ जब मदरलाई हामीले डेलिभरी रुममा लान्छौँ त यो छवटा कुरा हामीले अनिवार्य रूपमा के गर्नुपर्छ त क्लिन गर्नुपर्छ। एउटा क्लिन सर्फेस भनेको के हो? जुन ठाउँमा तपाईँ डेलिभरी गराउनुहुन्छ, जस्तै त्यो डेलिभरी बेड होस् होइन, वा जुन ठाउँमा तपाईँले डेलिभरी गराउनुपर्छ त्यो ठाउँ के हुन्छ, त्यो सर्फेस सफा हुनुपर्छ। क्लिन यानि कि cut nail and clean hand. नेललाई के गर्ने? कट गर्ने होइन, यो बिरामीको होइन कि जुन डेलिभरी गराउने मान्छे छ त्यसको हात सफा गर्ने, साथसाथै नङ हामीले के गर्नुपर्छ? काट्नुपर्छ। हामीले ब्लेड र इक्विपमेन्ट्स जति पनि इन्स्ट्रुमेन्ट युज गर्छौँ सबै के हुनुपर्छ? क्लिन हुनुपर्छ। कर्डलाई क्लिन गर्ने, कर्ड टाइङ, तपाईँले कर्ड टाइङ जुन कर्ड क्ल्याम्प लगाउनुहुन्छ, कर्ड क्ल्याम्प हो त त्यो कर्ड क्लिप पनि के हुनुपर्छ त? क्लिन हुनुपर्छ। साथसाथै पेरिनियम रिजनलाई पनि के गर्ने त? क्लिन गर्ने। त यो 6C भनेको के हो? Universal precaution during the delivery. तपाईँले क्वेसन सोधिन्छ कि universal precaution during the delivery हामीले के के कुरा क्लिन गर्नुपर्छ त यही छवटा कुरा क्लिन गर्नुपर्छ। अब यहाँ कुरा के रह्यो कि बच्चा डेलिभरी भयो, बच्चा के भयो? डेलिभरी भयो। बच्चा डेलिभरी भइसके पछाडि जुन हामीले इमिडिएट रूपमा बच्चाको केयर गर्छौँ जसलाई भन्छ immediate new born baby care.
Immediate newborn baby care. Immediate newborn baby care भनेको के हो? बच्चा जन्मिन बित्तिकै हामीले बच्चाको जुन केयरिङ गर्छौँ त्यसलाई भन्छ immediate newborn baby care. यो भनेपछि भिभिआई हो है। तपाईँले जतिवटा भिभिआई लेख्दा पनि यहाँ कम हुन्छ। यो सबैको लागि यति धेरै इम्पोर्टेन्ट छ कि यहाँबाट क्वेसन धेरैचोटि सोधिसक्यो, सोध्ने चान्सेस हुन्छ। बच्चा जन्मिन बित्तिकै जुन हामी केयर गर्छौँ जसलाई भन्छ immediate newborn baby care. यसलाई के भन्छ? Immediate newborn baby care भन्छ। यसमा जम्मा 8वटा स्टेप हुन्छ। जम्मा कतिवटा स्टेप हुन्छ? 8वटा। कुनै कुनै बुकमा 9वटा स्टेप छैन। त्यो immediate baby care newborn baby केयरमा जम्मा 9वटा स्टेप्सहरू छ। के के छ? बच्चा जन्मिनको साथमा सबैभन्दा पहिला हामीले गर्नु भनेको के हो बच्चाको त? ड्राई गर्ने। तपाईँले डेलिभरी गराउँदाखेरि एउटा ड्राई गर्ने कपडा आमाको पेटमा राखिरहेको हुन्छ। बच्चा डेलिभरी हुन बित्तिकै कर्ड काट्नुभन्दा अगाडि त्यो पेटमा राखिदिन्छ कपडामा र त्यही कपडाले के गर्छ? बच्चालाई पुछ्छ राम्रोसित, होइन? Dry, stimulate and wrap the baby, wrap of baby. हेर्नुहोस्, बच्चालाई ड्राई गर्ने, सुक्खा गर्ने। तपाईँले ड्राई गर्ने बेलामा बच्चाको बडी के हुन्छ? स्टिमुलेट हुन्छ। बडीमा हामी अलिकति त्यो पछाडि ढाडमा स्टिमुलेट गर्ने र बच्चालाई एउटा सफा कपडामा के गर्ने? ऱ्याप गरेर राख्ने, किनभने हाइपोथर्मियाबाट हामीलाई के गर्नुपर्छ त? बचाउनुपर्छ। त फर्स्ट स्टेप के हो? Dry, stimulate and wrap the baby. दुईमा assess the baby color, the baby body, हैन, the baby body color, baby body color, हैन, बेबीको बडी कलर हामी हेर्छौँ, एन्ड ब्रिदिङ, एन्ड ब्रिदिङ। बेबीको बडी कलरको साथसाथमा हामीले ब्रिदिङ किन हेर्नुपर्छ र यो कलर, जस्तै बेबीको कलर पिङ्क छ, कस्तो छ? पिङ्क। त पिङ्क छ भने बेबी के छ? वेल छ, यानि कि उसले एकदमै राम्रोतिर सास फेरिरहेको छ, उसलाई बर्थ एस्फिक्सिया भएको छैन। तर बेबीको कलर ब्लू छ, त ब्लू छ भने हामीले के गर्नुपर्छ? Not well, कि उसले सास फेर्न सकिरहेको छैन, बर्थ एस्फिक्सिया भएको छ। के भएको छ? Birth asphyxia. Birth asphyxia भयो भने बेबीले सास फेर्न सकेन भनेपछि बेबीको कलर कस्तो भएर जान्छ त? ब्लू भएर जान्छ। तर यदि बेबीले एकदमै राम्रोसित ब्रिदिङ गरिरहेको छ, एकदमै राम्रोसित सास फेरिरहेको छ भनेपछि उसको बडी कलर कस्तो हुन्छ त? पिङ्क हुन्छ है। यो दुईटा कुरा हामीले हेऱ्यौँ। अब यही दुई कुरा हेरेर हामीले तेस्रोमा आइडेन्टिफाई गर्छौँ कि बेबीलाई रिसक्सिटेसन चाहिन्छ कि चाहिँदैन। Decide baby need, decide to baby need resuscitation, baby need resuscitation or not, कि बेबीलाई रिसक्सिटेसन चाहिन्छ कि चाहिँदैन। यो रिसक्सिटेसन भनेको के हो? तपाईँहरू सबैजनालाई हेर्नु होला या सुन्नु होला, आर्टिफिसियल तरिकाले जुन अक्सिजन दिन्छ नि बच्चाहरूलाई अम्बो ब्याग लगाएर, होइन, जस्तै कुनै बच्चाले सास फेर्न सकिरहेको छैन, उसलाई बर्थ एस्फिक्सिया भएको छ भनेपछि त हामीले बाहिरको अक्सिजन पनि दिनुपर्ने आवश्यकता हुन सक्छ। त तपाईँले बाहिरबाट जुन अक्सिजन सप्लाई गर्नुहुन्छ अम्बो ब्यागको सहायताले, त्यसै प्रक्रियालाई के भन्छ त? यसलाई भन्छ रिसक्सिटेसन। यो 3 नम्बरमा यदि कसैको बच्चा पिङ्क छ, वेल ब्रिदिङ छ त किन रिसक्सिटेसन चाहिन्छ? रिसक्सिटेसन जरुरी छैन। तर यदि बच्चाले सास फेर्न सकिरहेको छैन, बर्थ एस्फिक्सिया भइसकेको छ भनेपछि हामीले के गर्नुपर्छ? अब सासै फेरिरहेको छैन, बर्थ एस्फिक्सिया छ भने त उसलाई अक्सिजन दिनै पर्यो, रिसक्सिटेसन गर्नुपर्छ। यो कुरा हामीले 3 नम्बरमा डिसाइड गर्छौँ। यदि रिसक्सिटेसन चाहियो भने तुरन्त कर्ड काट्छौँ र रिसक्सिटेसन टेबलमा लान्छौँ, हामीले रिसक्सिटेसन दिन सुरु गर्नुपर्छ।
यदि रिससिटेसन चाहिनेवाला छैन त हामीले अर्को स्टेपमा जान्छौँ, जसको नाम हो स्टेप नम्बर 4। स्टेप 4मा के गरिन्छ? Tie cord, tie and cut, tie and cut cord and apply CHX, chlorhexidine भन्छ, CHX, नाभि मलम, नाभि मलम। क्लोरहेक्सिडिन जुन ओइन्टमेन्ट आउँछ, नाभि मलम भनेर आउँछ 2%मा हो। यो बच्चाको कर्डलाई कट गर्ने र त्यसलाई टाई गर्ने, कर्ड क्ल्याम्प लगाउने र कर्ड क्ल्याम्प लगाइसकेपछि बच्चालाई के गर्ने त? नाभि मलम त्यसमा पुरै के गर्ने त? लगाइदिने। आजभोलि भन्छ नाभि मलम नलगाउनको लागि, तैपनि अहिले त्यस्तो आधिकारिक आएको छैन। नाभि मलम के गर्ने? लगाइदिने। अब यो गरिसके पछाडि 5 नम्बरमा तपाईँले गर्ने काम भनेको के हो त? Identification of tag mark. बच्चाको हातमा हामीले चिन्हनको लागि एउटा ट्याग मार्क लगाइदिन्छौँ या खुट्टामा। तपाईँहरूले ठुलो ठुलो हस्पिटलमा हेर्नु होला कि मदरलाई सेपरेट गरिदिन्छ, बच्चालाई छुट्टै वार्डमा राखिदिन्छ र बच्चा चिन्हको लागि यो फलानुको बच्चा हो भनेर उसको शरीरमा, हातमा या खुट्टामा के गर्छ त? ट्याग मार्क लगाइदिन्छ। किनभने त्यसमा नाम हुन्छ, मदरको नाम हुन्छ, मदरको प्यारेन्ट्सको नाम हुन्छ, बर्थिङ टाइम हुन्छ, होइन? त्यो सबै एउटा ट्याग मार्क बच्चाको चिनारीको लागि के गर्छ त? ट्याग मार्क लगाइदिन्छ है त। Identification of tag mark, okay. After the tag mark लगाइसकेपछि केएमसी, के त? केएमसी। केएमसी भनेको kangaroo mother care, kangaroo mother care. यो त सबैलाई थाहा होला, कंगारू मदर केयर भनेको कि आमाको छातीमा बच्चा टाँसेर के गर्ने त? राख्न लगाइदिने। यसले के गर्छ कि हाइपोथर्मिया हुनबाट के गर्छ त? बचाउँछ। आजभोलि त केएफसी पनि हुन्छ, kangaroo father care, father care. यदि आमा सिएसहरू भएको छ वा आमा यदि बच्चालाई राख्ने कन्डिसनमा छैन भनेपछि फादरको पनि छातीमा के गर्ने त? बच्चालाई यसरी टाँसेर बस्न लगाइदिने, होइन? पुरै नाङ्गो बच्चालाई पनि बनाउने, आमाको छाती पनि पुरै नाङ्गो बनाउने या फादरको, र त्यो बिचमा राखेर माथिबाट कपडाले बाँधिने। यसले के गर्छ? यो हाइपोथर्मिया चाहिँ बचाउँछ। यसले केबाट बचाउँछ? Due to prevention of hypothermia. यसले केबाट बचाउँछ? हाइपोथर्मियाबाट बचाउँछ है। यसले हाइपोथर्मियाबाट के गर्छ त? बच्चालाई बचाउँछ। त्यस पछाडि 7 नम्बरमा गर्ने काम भनेको के हो? Breast feeding. Breast feeding. हामीले ब्रेस्ट फिडिङ मदरलाई गर्न लगाउँछौँ। बच्चा जन्मेको as soon as possible, बच्चा जन्मेको सकेसम्म जति छिटो हुन्छ त्यति छिटो हामीले ब्रेस्ट फिडिङ गर्न लगाउँछौँ वा स्टार्ट विदिन 1 our, 1 घन्टाभित्रमा हामीले के गर्नुपर्छ? ब्रेस्ट फिडिङ गर्न लगाउनुपर्छ। कि एज सुन एज पोसिबल हो कि बच्चा जन्मेको 1 घन्टाभित्रमा हामीले मदरलाई के गर्नुपर्छ त? फिडिङ गर्न लगाउनुपर्छ। 8मा गर्ने भनेको I care. के गर्नुपर्छ? I care. Normal सलाइनले कटन भिजाउने र बच्चाको आँखालाई एकचोटि पुछिदिनुपर्छ। यसले केबाट बचाउँछ? नियो नेटल कन्जन्टिभाइटिसबाट बचाउँछ। नियोनेटल कन्जन्टिभाइटिसबाट के गर्छ त? बच्चालाई बचाउँछ। र लास्ट वान that is 9 नम्बरमा के हो त? Explain the finding of mother, explain the finding of Mother, explain the finding of the mother and baby condition to her visitor वा मदर। आमाको कन्डिसन र बच्चाको कन्डिसन कस्तो छ भन्ने कुरा हामीले उसको जुन भिजिटर हुन्छ त्यसलाई वा मदरलाई हामीले एक्सप्लेन गरेर के गर्छौँ त सुनाइदिन्छौँ। कुनै कम्प्लिकेसनहरू छ, कुनै एबनर्मालिटिजहरू छ भनेपछि त्यो कुरा हामीले भन्नुपर्छ। यदि छैन भनेपछि त्यही पनि नर्मल कुरा भनेपछि त्यो पनि के गर्नुपर्छ त एक्सप्लेन गर्नुपर्छ। यो 9वटा स्टेप हो बच्चा जन्मिन बित्तिकै गर्ने हामीले काम भनेको, जसलाई भन्छ immediate new born baby care. तपाईँलाई यही क्वेसन सोधिन्छ, यो एकदमै इम्पोर्टेन्ट छ है। अब मैले तपाईँहरूलाई स्टेप 3 मा एउटा कुरा भनेको थिएँ यहाँ भर्खरै, तपाईँलाई याद छ कि decide baby need resuscitation or not. यदि बच्चालाई रिसक्सिटेसन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हामीले 3 नम्बरमा डिसाइड गर्छौँ। बाई the way कुनै पनि यस्तो बच्चा जन्मियो जसलाई बर्थ एस्पेक्जिया भएको छ, के भएको छ? बर्थ एस्पेक्जिया भएको छ हैन। त बर्थ एस्पेक्जिया भएको बच्चालाई त के गर्नुपर्छ त हामीले रिसक्सिटेसन दिनुपर्छ हैन। त रिसक्सिटेसन दिँदाखेरि हामीले कसरी दिने, के के कुरा हामीले ख्याल गर्नुपर्छ, के के कुरा हामीलाई रिसक्सिटेसन दिँदाखेरि के के कुरा चाहिन्छ भन्ने कुरा तपाईँहरूले थोरै यहाँ अब यो एकचोटि हेर्नु है। र त्योभन्दा पनि केही कुरा नोट गरेर लेख्नुहोस्। नोटमा इमिडिएट केयर, बच्चा जन्मिन बित्तिकै गर्ने इमिडिएट केयरमा सबैभन्दा इम्पोर्टेन्ट केयर भनेको keeping baby warm. Keeping baby warm, बेबीलाई के गर्नुपर्छ? तातो गरिराख्नुपर्छ। हाइपोथर्मियाबाट हामी के गर्नुपर्छ? बचाउनुपर्छ। त्यसपछि अर्को काम गर्नु भनेको के हो? यदि तपाईँले पिभी गर्दाखेरि पहिला नै तपाईँले थाहा छ कि बच्चा म्युकोनियम स्टेन पास गरिसकेको छ, एमनोटिक फ्लुइडमा उसको म्युकोनियम स्टेन छ, र बच्चा जन्मिन बित्तिकै हामीले सुरुमा यहाँ भनेको छ नि कि ड्राई र स्टिमुलेट गर्ने, त्यो स्टिमुलेट कहिले पनि नगर्नु। यसले के हुन्छ कि बच्चाको कहिलेकाहीँ म्युकोनियम नाकमा मुखमा गएको हुन्छ, तपाईँले स्टिमुलेट गर्दाखेरि बच्चाले पहिलोचोटि सास भित्र तान्छ, त्यसपछि मात्र बाहिर फाल्ने हो र भित्र सास तान्ने क्रममा बच्चाको लङ्समा त्यो म्युकोनियमहरू गयो भने त्यसले के गर्छ? इन्फेक्सन गराइदिन्छ। सो यदि कुनै बेबीले यदि म्युकोनियम स्टेन गरेको, यानि कि म्युकोनियम स्टेन पास गरेको छ, दिशा पास गरेको छ भनेपछि त्यस्तो बेबीलाई पहिला स्टिमुलेट कहिले पनि गर्नु हुँदैन। Should not be stimulate the new born baby if meconium stain in mouth वा नोज। मुख वा नाकमा के भयो भने म्युकोनियम स्टेन के भयो? म्युकोनियम स्टेन छ भनेपछि यस्तो बेलामा हामीले बच्चालाई स्टिमुलेट कहिले पनि गर्नु हुँदैन। किन गर्नु हुँदैन? किनभने यदि तपाईँले स्टिमुलेट गर्नुभयो भने बच्चाले सास माथि तान्छ, जसको कारणले गर्दा उसको लङ्समा यो दिशाहरू जान सक्छ। त यस्तो बेलामा के गर्ने त? फर्स्टमा गर्ने काम भनेको हाम्रो के हो त? सक्सन। के गर्ने? सक्सन। अब मुख र नाकमा दिशा छ भने त्यसलाई सक्सन गरेर निकाल्ने, जस्तै पेन्गुइन सक्सन हुन्छ, डिली सक्सन हुन्छ होइन, वा अरू सक्सन ट्युबहरू हुन्छ। सक्सन गर्दाखेरि पहिलो सक्सन भनेको माउथमा गर्ने। कहाँ गर्ने? माउथमा सक्सन गर्ने। त्यसपछि कहाँ गर्ने? नोजमा।
माउथमा सक्सन गर्दाखेरि हामीले माउथभित्र 5 सेन्टिमिटर इन्सर्ट गरेर, जस्तै 5 सेन्टिमिटरभित्र माउथमा छिराउने, त्यसपछि सक्सन गर्ने। नाकमा गर्नु पर्यो भने नाकमा कति सेन्टिमिटर? 3 सेन्टिमिटर। तपाईँले यही क्वेसन सोधिन्छ कि माउथमा पहिला सक्सन गर्ने कि नाकमा सक्सन गर्ने? त फर्स्ट भनेको माउथमा। माउथमा सक्सन गर्दाखेरि सक्सन ट्युब कति सेन्टिमिटर भित्र इन्सर्ट गरेर गर्नुपर्छ? 5 सेन्टिमिटर। नोजमा सक्सन गर्दाखेरि सक्सन ट्युब 3 सेन्टिमिटर भित्र इन्सर्ट गरेर नाकबाट सक्सन गर्नुपर्छ। त यसरी सक्सन गर्ने। त्यस पछाडि सक्सन गरिसके पछाडि यस्तो बेबीलाई के गर्ने त? Give oxygen. के दिने? अक्सिजन। गिभ अक्सिजन, अक्सिजन दिने। If necessary there is meconium stain. यदि सक्सन गरेर पनि बच्चा रोएन, सास फेर्न सकेन भनेपछि तपाईँले अब गर्ने काम भनेको के हो? त्यसपछि तपाईँले बल्ल के गर्ने त? अक्सिजन दिने। हामीले कुनै पनि बच्चालाई अक्सिजन दिनुभन्दा पहिला उसको नाक, मुख अगाडि मुखमा सक्सन गर्नुपर्छ, त्यसपछि नाकमा सक्सन गर्ने। एयरवे पुरै क्लिन भइसके पछाडि बल्ल यदि बच्चाले सास फेरिरहेको छैन त्यस पछाडि मात्र हामीले के गर्ने हो त? अक्सिजन दिने हो, नभए अरू कन्डिसनमा अक्सिजन दिन मिल्दैन। अब नाकमा मुखमा पुरै दिशा भरेको छ, तपाईँले सक्सन नगरिकन त्यो ननिकालिकन अक्सिजन दिनुभयो भने के हुन्छ? त्यो सबै दिशाहरू लङ्समा धकालेर जान्छ, जसको कारणले गर्दा एस्पिरेसन निमोनिया हुने चान्सेस के हुन्छ त? बढी हुन्छ। अब तपाईँले अक्सिजन दिँदाखेरि कसरी दिने? अब हामीले त त्यो मास्कै लगाएर त दिन जरुरी छैन। त हामीले न्यू बर्न बेबीमा अक्सिजन दिँदाखेरि रिसक्सिटेसन जसलाई भन्छ होइन, रिसक्सिटेसन दिँदाखेरि केही कुराहरू ध्यान दिनुपर्छ। त त्यो कुराहरू के हो त हेर्नुहोस्। न्यू बर्न बेबीमा वा न्यू बर्न बेबीलाई रिसक्सिटेसन दिँदा ध्यान दिनुपर्ने कुराहरू यी कुराहरू। अब न्यू बर्न बेबीलाई रिसक्सिटेसन दिँदाखेरि त सबैभन्दा पहिला हामीले चाहिने सामग्री के के हो त्यो हामीलाई जरुरी छ हैन। त चाहिने भन्दा पनि अब डिसाइड एउटा कुरा के गर्नुपर्छ कि बेबीलाई रिसक्सिटेसन जरुरी छ कि छैन। तपाईँले नाक मुख दुइटै सक्सन गर्नुभयो, बेबी रोएन, सास फेर्न सकिरहेको छैन भनेपछि बेबीलाई रिसक्सिटेसन छ कि छैन पहिला त्यो तपाईँले डिसाइड गर्नुहुन्छ। Resuscitation is needed. Resuscitation is needed when baby has birth asphyxia. Baby केमा छ? बर्थ एस्फिक्सियामा छ भनेपछि मात्र रिसक्सिटेसन दिने, नभए अरू कन्डिसनमा रिसक्सिटेसन दिन जरुरी छैन है। अब सासै फेर्न सकिरहेको छैन भने त्यसले रिसक्सिटेसन दिनै पर्छ, अक्सिजन दिनै पर्छ। रिसक्सिटेसन दिनलाई तपाईँले के के चाहिन्छ? त रिसक्सिटेसन we needed के के चाहिन्छ ल तपाईँ दिमाग लगाउनु त एउटा अम्बो ब्याग चाहिन्छ हैन, अम्बो ब्याग, एउटा अम्बो ब्याग चाहिन्छ हैन। त्यस पछाडि अम्बो ब्यागको साथसाथमा एउटा फेस मास्क चाहिन्छ, फेस मास्क, अम्बो ब्यागमा जुन युज गर्ने मास्क हुन्छ त्यो मास्क चाहिन्छ। यो जुन अम्बो ब्याग छ यो लार्ज साइजको होइन, यो ब्यागको भल्युम लगभग कति हुनुपर्छ? ब्याग भल्युम 250 देखि लिएर 400 ml value भएको अर्थात् कि भल्युम भएको ब्याग हुनुपर्छ। र यो जुन मास्क छ फेस मास्क, यसको साइज 1 साइज हैन, 1 size for normal weight, 1 size for normal weight हैन, एन्ड वा Zero size for low birth weight, one size for normal weight, zero size for low birth weight. Low बर्थको लागि जिरो साइजको, नर्मल वेटको लागि वान साइज। यो फेस मास्क चाहिन्छ हामीले कुनै बच्चालाई अक्सिजन दिनु पर्यो भने। अम्बो ब्यागको भल्युम कति क्यापासिटी भएको? 250देखि लिएर 400 एमएल क्यापासिटी भएको अम्बो ब्याग चाहिन्छ। तपाईँसँग अब अक्सिजन दिने सामग्री आयो। अब हामीले बच्चालाई राख्दाखेरि कुन पोजिसनमा बच्चालाई राखेर दिने? Position of baby. त हामीले अक्सिजन दिनुभन्दा पहिला बच्चाको हेड एन्ड नेक दुईटा कुरा एकदमै ध्यान दिएर बुझ्नु। स्लाइट एक्सटेन्डेड पोजिसन भन्छ, slight extended position, head and neck slight extended पोजिसनमा हामीले के गर्नुपर्छ? राख्नुपर्छ। जस्तै यो फेस भयो, यो यहाँ फेस छ, यो नेक छ, त्यसपछि बच्चाको बडी यसरी छ हैन, यो बडी छ। त यो तपाईँको यो चिउडो यदि तल छ भनेपछि यो ब्लक हुन्छ के, यहाँ जुन ट्र्याकिया छ यो ब्लक हुन्छ। त्यो भएर यो चिउडोलाई अलिकति यसरी माथि तान्दाखेरि के हुन्छ, यो ट्र्याकिया यसरी सिधा खुल्नुपर्छ। यो चिउडोलाई तपाईँले यसरी माथि तान्नुभयो भने ट्र्याकिया र माउथको जुन यो ओपनिङ हुन्छ यसरी हैन, र यहाँबाट मास्क लगाएर माथिबाट अक्सिजन दियो भने यो पुरै अक्सिजन कहाँ जान्छ त? लङ्समा जान्छ। लङ्समा अक्सिजन गइरहेको छ कि छैन भन्ने कुरा हामीले कसरी थाहा पाउने त? तपाईँले यहाँबाट अक्सिजन दिँदाखेरि छाती के हुन्छ? फुल्छ। यदि पेट फुलिरहेको छ त लङ्समा अक्सिजन गइरहेको छैन। छाती यदि फुलिरहेको छ भने हामीले के बुझ्नुपर्छ त? लङ्समा अक्सिजन गइरहेको छ। त हामीले के गर्छौँ? यो हेड र नेकलाई एक्सटेन्डेड गरेर एयरवेलाई के गर्छौँ? क्लियर गर्छौँ। क्लियर एयर वे, क्लियर के त? एयर वे, एयरवेलाई पुरै हामी के गर्छौँ त? क्लियर गर्छौँ। ओके, त्यस पछाडि if airway clear गर्दाखेरि अब बेबीले यदि आफै ब्रिदिङ गर्यो त हामीले केही गर्नु परेन, तर बेबीले ब्रिदिङ गर्न सकेन भनेपछि हामीले अम्बो ब्याग र मास्क प्रयोग गरेर हामी के गर्छौँ त? अक्सिजन दिन सुरु गर्छौँ। त if baby breathe without हैन, baby breathe without difficulty airway clear गर्दाखेरि त no need for further steps, तपाईँले अर्को स्टेप गर्न जरुरी छैन। तर बेबीले ब्रिथ गर्न सकेन भनेपछि हामीले के गर्नुपर्छ? Ventilate the baby by using bag and mask. हामीले अक्सिजन दिन स्टार्ट गर्नुपर्छ bag and mask. If you have not available for bag and mask, तपाईँसँग ब्याग एन्ड मास्क छैन भने माउथ टु माउथ हामीले दिनुपर्छ। माउथ टु माउथ हामीले के गर्नुपर्छ? दिनुपर्छ है, ब्याग मास्क नभएको। अब यो ब्याग मास्कबाट कतिचोटि अक्सिजन दिने त? 40 बिट पर मिनट। यो इम्पोर्टेन्ट छ एमसिक्यू को लागि। तपाईँले क्वेसन सोधिन्छ कि न्यू बोर्न बेबीले यदि बर्थ एस्फिक्सिया भएको छ भनेपछि उसलाई एक मिनटमा कतिचोटि ब्याग एन्ड मास्कले अक्सिजन दिनुपर्छ त? 40 मिनट। कति मिनट दिनुपर्छ? सरी, 40 बिट। 40 बिट हामीले एक मिनटमा 40 चोटि के गर्ने? अक्सिजन दिने है। तर यो कति दिने त? 20 मिनटसम्म दिने। कति मिनटसम्म? 20 मिनटसम्म तपाईँले दिने। 20 मिनट्समा रिस्पोन्स रिस्पोन्स नगरेको खण्डमा, 20 मिनटको न खण्डमा 10 मिनट थप दिने र यदि 30 मिनटमा कुनै रिस्पोन्स नआएको खण्डमा हामी के गर्छौँ? डेथ डिक्लेयर गर्छौँ, डेथ घोषणा गर्छौँ। है। हेर्नुहोस्, तपाईँले अक्सिजन 40 चोटि 1 मिनटमा दिने, कति मिनटसम्म दिने? 20 मिनटमा। यदि बच्चा बाँच्नेवाला छ त्यो 20 मिनटमा बच्चाले आफै सास फेर्न सुरु गर्छ, बच्चाले रिस्पोन्स गरिसकेको हुन्छ। 20 मिनट गरेन भने थप कति मिनट गर्ने? 10 मिनट। टोटल तपाईँले गर्ने भनेको 30 मिनट हो। 30 मिनटमा पनि बेबीले कुनै रिस्पोन्स दिइरहेको छैन भने तपाईँ के बुझ्नुपर्छ? बेबी मरिसक्यो, अब तपाईँले डेथ डिक्लेयर गरे हुन्छ। समटाइम्स के हुन्छ कि बच्चाले सास फेर्न सकिरहेको हुँदैन, साथसाथै उसले हार्टबिट पनि उसको चलिरहेको हुँदैन। यदि कार्डिक एरेस्ट भइसक्यो, उसको हार्टबिट पनि चलिरहेको छैन भनेपछि त्यो बेलामा तपाईँले सिपिआर पनि गर्नुपर्छ। के गर्नुपर्छ? सिपिआर गर्नुपर्छ। सिपिआर गर्दाखेरि त चेस्ट कम्प्रेसन गर्ने हो। चेस्ट कति कम्प्रेसन गर्ने? Depth of compression. Depth of compression हामीले छाती थिच्दाखेरि कति छाती थिच्ने त? चेस्टको 1/3 डेप्थ, चेस्टको 1/3 डेप्थ हामीले अपने के गर्ने? अफ चेस्ट, चेस्टको 1/3 डेप्थ हामीले के गर्ने? कम्प्रेस गर्ने। इन्चमा 1/3 भनेको कति इन्च? 1.5 इन्च हो है। वा फिङ्गरले हामीले दुईटा फिङ्गर वा तिनटा फिङ्गरले सेन्ट्रल चेस्टमा यति गर्नुपर्छ। के को सहायता गर्ने त? फिङ्गरको टु वा थ्री फिङ्गर, टु वा थ्री फिङ्गरको सहायताले हैन, in the center of the chest, दुई वा तिन फिङ्गरको सहायताले सेन्टर अफ चेस्टमा, जस्तै यो दुईटा फिङ्गर छ वा तिनटा फिङ्गरको यो बिच छातीमा, यो छाती छ भनेपछि बिच छातीमा हामीले के गर्नुपर्छ? 1.5 सेन्टिमिटर के गर्नुपर्छ त? डेप्थ कम्प्रेस गर्ने है। कति कम्प्रेस गर्ने? 1.5 सेन्टिमिटर हामीले के गर्नुपर्छ त? कम्प्रेस गर्नुपर्छ। यसरी कम्प्रेस गरेर हामी सिपिआर दिन्छौँ। बेबीमा के दिन्छौँ? सिपिआर दिन्छौँ। CPR. What is the full form of CPR? तपाईँहरू लेख्नु त, सिपिआर को फुल फर्म के हो? रिसक्सिटेसन दिँदाखेरि हामीले दुईटा कुरा गर्नुपर्छ। अक्सिजन दिने, यदि अक्सिजनको साथसाथमा सिपिआर दिनु पर्यो भने हामी सिपिआर पनि दिन्छौँ। कुनै कुनै बच्चामा सिपिआर चाहिँ दिन जरुरी हुँदैन, मात्र अक्सिजन दिनुपर्ने हुन्छ। त हामी सुरुमा मात्र अक्सिजन दिन्छौँ, त्यतिमै रिस्पोन्स गरिदिन्छौँ। कुनै कुनै बच्चामा यो दुईटै कुरा दिनुपर्ने आवश्यकता हुन सक्छ। यसैलाई के भन्छ त? रिसक्सिटेसन भन्छ। ठिक छ। अब सिपिआर को फुल फर्म के छ ल भन्नु त? ओके, अब हामी अगाडि जाउँ। अब हेर्नुहोस्, तपाईँले बच्चा जन्मिन बित्तिकै बच्चाको कन्डिसन के छ, कस्तो छ भनेर हामीले बच्चा नर्मल छ कि एबनर्मल छ भनेपछि बच्चा जन्मेको 1 मिनट, बच्चा जन्मेको 1 मिनट र बच्चा जन्मेको 1 मिनट र 5 मिनटमा दुईचोटि बच्चाको कन्डिसन हामी थाहा पाउँछौँ एउटा स्कोरिङ सिस्टमबाट, जुन स्कोरिङ सिस्टमलाई भन्छ अपगार स्कोर। यसलाई के भन्छ? अपगार स्कोर है, APGAR, Apgar SCORE score. Apgar score एउटा यस्तो स्कोरिङ सिस्टम हो जसमा बच्चाको कन्डिसन कस्तो छ, वेल छ, Not well छ, डिस्ट्रेस छ, सिभियर डिस्ट्रेस छ, के छ भन्ने कुरा यो स्कोरिङ सिस्टमबाट के गरिन्छ त? पत्ता लगाइन्छ। अपगार स्कोर गर्नु भनेको कति मिनटमा हो त? बच्चा डेलिभरी भएको 1 मिनट एन्ड अरू कति मिनट? 5 मिनटमा। यो दुईटा कन्डिसनमा हामीले के गर्नुपर्छ? अपगार स्कोर हामीले गर्नुपर्छ। यदि जरुरी छ, यदि if needed then within 10 minute, यदि आवश्यकता छ भने एउटा 10 मिनटमा पनि गर्न सकिन्छ। तर यो दुईटा is the necessary, 1 and 5 minute, यो दुईटा चाहिँ अनिवार्य हो, हामीले दुईटा गर्नुपर्छ। अपगार जुन स्कोर छ, यो स्कोरमा म्याक्सिमम स्कोर भनेको 10 मार्क्स है। कति मार्क्स? 10 मार्क्स। मिनिमम स्कोर भनेको कति मार्क्स? मिनिमम स्कोर भनेको 0 मार्क्स। हामीले म्याक्सिमममा 10 मार्क दिन्छौँ, मिनिमममा कति मार्क त? 0 मार्क दिन्छौँ। र यही मार्क अनुसार हामीले छुट्याउँछौँ कि बच्चाको कन्डिसन कस्तो छ। बच्चा यदि सिभियर डिस्ट्रेस छ, सिभियर डिस्ट्रेस छ भनेपछि उसको मार्क आउँछ 0 to 3। यदि कुनै बच्चा सिभियरली डिस्ट्रेस छ भने उसको कतिदेखि कतिको बिचमा आउँछ? 0 देखि लिएर 3 को बिचमा। मोडिरेट डिस्ट्रेस छ, मोडिरेट डिस्ट्रेस छ, मोडिरेट डिस्ट्रेस छ भनेपछि कति आउँछ? 4 देखि लिएर 6 को बिचमा। र नर्मल छ then 7 देखि लिएर कति आउँछ? 10 को बिचमा। यो मार्क हो। अब हामीले अपगार स्कोरमा के के कुरा रिड गर्नुपर्छ, के के कुरा हेर्नुपर्छ त नामै चाहिँ APGAR, Apgar. त अपगारमा हेर्नुहोस् के के कुरा हामीले नोट गर्नुपर्छ, के के कुरा हेर्नुपर्छ। त APGAR, अपगारको फुल फर्म लेखौँ अगाडि। ए ल त अपगारमा हेरौँ है, 0.1 marks, 1 point, 2 point, total point, total point. यो एउटा एक्स्ट्रा भयो, ल त कति marks? 0 marks, 1 marks, 2 marks र टोटल मार्क्स कति आयो। अब हामी एबाट हेर्छौँ एक्टिभिटी, एक्टिभिटी बच्चाको हेर्छौँ है, जसमा मसल टोन हेर्छौँ। मेनली भनेको के त? Muscle tone. यदि बच्चा वेल एक्टिभ छ, पुरै हैन, हात खुट्टा पुरै चलाएर चाहिँ एक्टिभ मोमेन्ट छ, के छ? Active moment. त एक्टिभ मोमेन्टमा हामी के गर्छौँ? 2 मार्क दिन्छौँ। मात्र हात खुट्टा अलिअलि चलाइरहेको छ, पुरै एक्टिभ मोमेन्ट छैन भनेपछि मात्र कति मार्क? 1 मार्क्स। यो अलि ठुलो लेख्नु पर्ने, यो सानो भएछ यो बक्स, यसलाई अलिकति ठुलो बनाइदिउँ। ल के छ? आर्म एन्ड लेग्स फ्लेक्स मात्र, फ्लेक्स, हात खुट्टा मात्र आफूतर्फ तानिरहेछ, फ्लेक्सन मात्र छ, त्यस्तो एक्टिभ मुभमेन्ट छैन भने कति मार्क? 1 मार्क। अब्सेन्ट छ भने के दिने? 0 मार्क है। त्यस पछाडि पीबाट एपी, पीबाट pulse. Pulse is the result of heart rate. Heart रेटको result के हो? पल्स रेट हैन। अब्सेन्ट छ भने कति मार्क दिने? 0। बिलो 100 छ कति मार्क दिने? एक मिनटमा पर मिनट 1। मोर देन 100 छ पर मिनट कति मार्क दिने? मोर देन 100 पर मिनट छ भने 2 पोइन्ट है। त्यस पछाडि एपिजी, जी भनेको ग्रेम्स, जिआरआई ग्रेम्स। ग्रेम्स भनेको रिफ्लेक्स इरिटेबिलिटी भन्छ हैन, रिफ्लेक्स इरिटेबिलिटी, एबिलिटी। यो रिफ्लेक्स एबिलिटी भनेको के हो कि बच्चाको खासमा सेन्सरी नर्भस सिस्टम चेक गर्न खोजेको, उसको सेन्स काम गरिरहेको छ कि छैन। यो गर्ने बेस्ट उपाय के हो? तपाईँ कटनलाई रोल गर्ने, बच्चाको नाकमा यसरी छिरेर यसरी गोलो गोलो घुमाउनु भयो भने त्यो बच्चाले कि हाँची गर्छ कि अनुहार बिगार्छ हैन, खोक्न थाल्छ, स्नेजिङ गर्न थाल्छ हैन, रुन थाल्छ हैन। त यदि त्यस्तो छ भने हामीले कति त एक्टिभ मोमेन्ट छ, यसमा हामी 2 मार्क दिनुपर्छ। एक्टिभ मोसन छ, एक्टिभ मोसन, एक्टिभ के छ? Active motion, active motion. Active मोसनमा के के पर्छ त? जस स्नेजिङ, हाँच्यो गर्यो, स्नेजिङ गर्यो, कफ हैन, खोक्यो, स्नेजिङ गर्यो, खोखो हैन। त्यस्तै पुल एयरवे, पुल एयरवे, यसरी गर्दाखेरि हामीले कति मार्क दिन्छौँ? 2 मार्क दिन्छौँ। केही गरेन मात्र अनुहार अलिकति बिगारियो भने के गर्ने? That is call 1 mark दिने। Some flexion of extremities, extremities, हात गोटा मात्र अलिकति यसरी बङ्ग्यायो, अनुहार मात्र बिगारियो, त्यसले खोकेन, स्नेजिङ गरेन, रुइएन हैन, क्राई गरेन, त्यस्तो बेलामा कति दिने त? That is call 1 mark. No response वा अनुहार मात्र यसरी अलिकति गर्यो भने त्यस्तोमा फ्याल्सिड भन्छ, फ्याल्सिड छ भने 0 मार्क है, वा नो रिस्पोन्स, वा नो रिस्पोन्स। त्यस्तै एपिजिए, फेरि एबाट एपिरेन्स। एपिरेन्स भनेको के हो कि बच्चाको बडी तपाईँले हेर्नुहुन्छ, बच्चाको बडी हेर्दाखेरि यदि पुरै बडी ब्लू छ, ब्लू एन्ड पेल छ त 0 मार्क। बडी पिङ्क छ, बडी पिङ्क छ बट लिम्ब कस्तो छ? ब्लू छ, लिम्स ब्लू, कति मार्क? 1 मार्क। कम्प्लिटली होल बडी के छ? पिङ्क छ भनेपछि कति मार्क? 2। अर्थात् कि पिङ्क भनेको के हो कि बच्चाले एकदमै मजाले सास फेरिरहेको छ, उसको अक्सिजन एकदमै ओहोरदोहोर भइरहेछ। हात खुट्टा यदि ब्लू छ, बडी पिङ्क छ भनेपछि हामी के बुझ्नुपर्छ? बच्चाले त्यति राम्रोसित सास फेरिरहेको छैन। र ब्लू पुरै भयो भने, पेल भयो भने त्यो के हुन्छ कि बच्चाले सासै फेरेको छैन भन्ने कुरा हामीले गर्नुपर्छ। त्यस पछाडि लास्ट वान एपिजिएआर, एउटा लास्टमा बाँकी बस्यो आर, लास्टमा के बाँकी बस्यो? आर। आर भनेको रिस्पाइरेसन हो। आर भनेको के हो? रिस्पाइरेसन हो। त हामी लास्टमा आर हेर्छौँ। आर भनेको रिस्पाइरेसन।
रिस्पाइरेसनमा जस्तै बच्चाले सास फेरिरहेको छैन भने के हुन्छ? अब्सेन्ट हुन्छ। स्लो वा इरेगुलर, स्लो वा इरेगुलर, स्लो वा इरेगुलर छ भनेपछि त्यसमा कति मार्क दिने? 1 मार्क दिने। तर वेल क्राई, वेल क्राई भनेको एकदमै बच्चा जोर जोरले रोइरहेछ भनेपछि वेल क्राई हैन, बच्चा जोर जोरले रोइरहेको छ। त्यो हेर्नुहोस्, बच्चा जन्मिन बित्तिकै जति धेरै रोयो त्यति हामीले के बुझ्नुपर्छ, यो बच्चा के हो त? हेल्दी हो, यसले राम्रोसित अक्सिजन लिइरहेछ, सास फेरिरहेछ। बच्चा रोँदै रोएन, कुनै रिस्पोन्सै गरिरहेको छैन भनेपछि हामीले के बुझ्नुपर्छ, यो बच्चा के हो त? हेल्दी होइन, यो बच्चालाई केही न केही समस्या छ, यसले राम्रोसित अक्सिजन लिन सकिरहेको छैन। त अपगार स्कोरमा यो पाँचवटा कुरा हामी हेर्छौँ। तपाईँहरूले यसमा टर्मिनोलोजी अरू अरू कहीँ कहीँ बुकमा युज गरेर अर्कै अर्कै नामले पढ्नु होला, तर अपगार भनेको रियलमा यही हो। जुन टर्मिनोलोजी युज भयो भने भन्ने अर्थ चाहिँ यही नै छ। यति कुरा यदि तपाईँले सेकेन्ड स्टेज अफ लेबरमा सक्नुभयो भने यो पनि इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है, that is called VVI छ है। त यति कुरा लगभग तपाईँले पढ्नुभयो भने यो सेकेन्ड स्टेज अफ लेबर के हुन्छ त? सकेर जान्छ है। सेकेन्ड स्टेज अफ लेबर के हुन्छ त? सकेर जान्छ। यसमा अरू खासै केही पनि छैन। अब तपाईँहरूसँग यसो एक मिनटको कुरा गर्छु, त्यसपछि थर्ड स्टेज अफ लेबरमा सुरु गर्छु। ठिक छ? टाइम कति भयो?